नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको the sale कोषका बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामी the sale कोषका बारेमा हेर्दैछौँ र यसमा हामी स्ट्रक्चर अफ अ सेल, कोषको बनावट, इम्पोर्टेन्स अफ सेल्स, कोषको कार्यको बारेमा हेर्दैछौँ। कोष सेल भनेको के हो त भन्दाखेरि कोष भनेको हाम्रो शरीरलाई संरचना दिने र हाम्रो शरीरको विभिन्न क्रियाकलापहरू गर्नको लागि कोषले काम गरेको हुन्छ। कोषलाई हामी structural and functional unit of life भनेर पनि भन्छौँ। भन्नाले हामीले जीवनमा हाम्रो शरीरभित्र हैन विभिन्न क्रियाकलापहरू गर्नको लागि र शरीरको संरचनामा नै कोष चाहिन्छ। जस्तै कि घर बनाउनको लागि इँटाको आवश्यकता पर्दछ भएदेखि पुरै शरीर बन्नको लागि एउटा एउटा कोषहरू मिलेर यो बनेको हुन्छ र यसमा मैले विभिन्न कोषहरू बनाएको छु। मांसपेशी कोष, ब्लड सेल्स, रातो रक्त कोष, गालाको कोष बनाएको छु। यो गालाको कोष रहेको छ, चिक सेल्सहरू, र यो न्युरोन भयो स्नायु कोष र अर्को ब्याक्टेरियाको कोषहरू यसमा बनाइएको छ। जीवन बाँच्नको लागि विभिन्न आवश्यक जस्तै वृद्धिको लागि चेतना, चाल, श्वास प्रश्वास, प्रजनन आदि विभिन्न प्रकारका क्रियाकलापहरू गर्नको लागि यी सबै कोषबाट नै सञ्चालन हुन्छ। जीवनको आधार भनेको नै कुन हो त? कोष रहेको छ। अब हामी युनिसेलुलर एन्ड मल्टिसेलुलर अर्ग्यानिजम्सका बारेमा हेर्दैछौँ। एककोषीय र बहुकोषीय जीवहरू। एककोषीय जीवहरू भन्नाले जस्तै प्यारामेसियम, युग्लिना र यिस्ट, यिनीहरूलाई एककोषीय जीव भन्छौँ, जसमा एक मात्रै कोष हुन्छ, एक मात्रै सेल हुन्छ, त्यसलाई हामी एककोषीय भन्छौँ। भएदेखि बहुकोषीय जीव भनेका जस्तै मल्टिसेलुलर भन्नाले एकभन्दा बढी कोष भएका प्लान्ट्स एन्ड एनिमल्सलाई हामी के भन्छौँ त? जस्तै मसरुम छ, फर्न छ, च्याउ, फर्न, फिस, माछा, हाइड्रा, यिनीहरू भनेको चाहिँ के हुन् त? बहुकोषीय जीवहरू हुन्। र एककोषीय जीवहरूलाई हामीले अल्ट्रा माइक्रोस्कोपले मात्रै देख्न सक्छौँ भएदेखि नाङ्गो आँखाले देख्न सक्दैनौँ, एकदमै सानो हुन्छ। र बहुकोषीय जीवहरूलाई हामीले नाङ्गो आँखाले देख्न सक्छौँ, त्यस्तो जीवलाई हामी बहुकोषीय जीवहरू भन्छौँ। अब हामी स्ट्रक्चर अफ सेलको बारेमा हेर्दैछौँ र हामीले यसमा एनिमल सेल यो रहेको छ, एनिमल सेल र अर्को प्लान्ट सेल, प्लान्ट सेलको बारेमा हेर्छौँ। मैले यसमा एनिमल सेल र प्लान्ट सेलको चित्र कोरेको छु र यसमा मैले सेल अर्ग्यानेल्सहरू पनि बनाएको छु, जसलाई हामी cytoplasm, cell wall, cell membrane, centrosome, nucleus, vacuole, mitochondria र प्लास्टिड भन्छौँ। हाम्रो शरीरमा 75 देखि 100 ट्रिलियन सेल्स छन् भनेर वैज्ञानिकहरूले अनुमान लगाएका छन्। सबैभन्दा पहिले सेल मेम्ब्रेन। सेल मेम्ब्रेन भनेको के हो त भन्दाखेरि यसलाई हामी कोष झिल्ली पनि भन्छौँ। यसले गर्दाखेरि यो पातलो खालको झिल्ली हो जुन एनिमल सेलमा हुन्छ र प्लान्ट सेलमा पनि हुन्छ र यो पातलो र तन्किने हुन्छ। यसले सेलको बाहिरी भाग घेरेको हुन्छ र यसले कोषलाई चाहिने आवश्यक पदार्थहरू छानेर कोषभित्र र बाहिर ल्याउने काम चाहिँ सेल मेम्ब्रेनले गर्छ। त्यसै गरी सेल वाल, सेल वाल भनेको बिरुवामा मात्रै हुन्छ र सेल मेम्ब्रेनको बाहिरी भाग यो अलिकति बाक्लो र दरिलो पत्रले ढाकेको हुन्छ। सेल भित्ता भन्छौँ, सेल वाल। सेल वाल बनेको हुन्छ सेलुलसले। यसले सेललाई आकार दिने र बचाउने काम पनि गर्दछ। त्यसै गरी भित्रतिर सेल मेम्ब्रेन र सेल वालको भित्रतिर साइटोप्लाज्म पाइन्छ। यो जेली जस्तो अर्धतरल पदार्थ रहेको हुन्छ र यहाँ कोषलाई जीवित रहन विभिन्न क्रियाकलापहरू सञ्चालन पनि गरेको हुन्छ र सेल अर्ग्यानेल्सहरू हुन्छन् जसलाई हामी लाइक सेन्ट्रोजम, भ्याक्युल, माइटोकोन्ड्रिया र प्लास्टिड भनेर भन्छौँ। अर्को रहेको छ न्युक्लियस। न्युक्लियस साइटोप्लाज्ममा एउटा गोलाकार या अन्धाकार गाढा रङको वस्तु रहेको हुन्छ, त्यसलाई हामी न्युक्लियस भन्छौँ। र यो न्युक्लियसमा रहेको पदार्थ साइटोप्लाज्ममा भन्दा यसमा अलि बाक्लो हुन्छ र यसले कोषका विभिन्न क्रियाकलापहरूलाई नियन्त्रण गर्छ र यही न्युक्लियसबाट आमा बुवाको गुणहरू छोराछोरीमा सार्ने काम पनि हुन्छ।
अर्को रहेको छ भ्याक्युल। यहाँ हामीले ठुलो खालको भ्याक्युल प्लान्ट सेलमा देख्छौँ र सानो खालको भ्याक्युल यो एनिमल सेलमा हामीले देख्न सक्छौँ र अलिक खाली भाग जस्तो देखिन्छ, तर त्यसमा चाहिँ ट्रान्सपरेन्ट पारदर्शक पदार्थहरू रहेको हुन्छ र त्यस्तो पारदर्शक पदार्थहरूलाई नै हामी भ्याक्युल भनेर भन्छौँ। यसले पानीको मात्रालाई सन्तुलन गर्दछ। त्यसै गरी अर्को रहेको छ प्लास्टिड। प्लास्टिड प्लान्ट सेलमा मात्र हुन्छ र प्लास्टिडहरू तीन प्रकारको प्लास्टिड हुन्छ, क्लोरोप्लास्ट, क्रोमोप्लास्ट र ल्युकोप्लास्ट। क्लोरोप्लास्टले बिरुवालाई हरियो रङ दिन्छ, किन भन्दाखेरि त्यसमा क्लोरोफिल हुन्छ। क्रोमोप्लास्टले फल र फुलहरूलाई रङ दिने काम गर्छ भएदेखि ल्युकोप्लास्ट बिरुवाको जरा या जमिन मुनि हुने स्टेम जुन छ काण्डमा पाइन्छ। र अर्को रहेको छ माइटोकोन्ड्रिया। माइटोकोन्ड्रियालाई हामी पावर हाउस पनि भन्छौँ, किन भन्दाखेरि यसले शक्ति भण्डारण गर्छ र श्वास प्रश्वास क्रियालाई पनि सञ्चालन गर्दछ। यो अलि ग्रानुलर या सिलिन्ड्रिकल प्रकारका हुन्छन् र यसलाई हामी पावर हाउस अफ सेल पनि भन्छौँ। र अर्को रहेको छ सेन्ट्रोजम। सेन्ट्रोजम कोष विभाजनको कार्यमा मुख्य भूमिका खेलेको हुन्छ। यो हो प्लान्ट सेल र एनिमल सेल। र यसको भिन्नताको कुरा गर्दाखेरि एनिमल सेल गोलो लाम्चो अन्डाकार हुन्छ भएदेखि प्लान्ट सेल चाहिँ कस्तो छ त, रेक्ट्याङ्गुलर खालको छ। कोष भित्ता प्लान्ट सेलमा हुन्छ तर एनिमल सेलमा चाहिँ कोष भित्ता हुँदैन। त्यसै गरी यो भ्याक्युल जुन छ प्लान्ट सेलमा अलि ठुलो, हेर्नुहोस् त यो ठुलो देखिन्छ, तर एनिमल सेलमा यो भ्याक्युल चाहिँ सानो रहेको छ। माइटोकोन्ड्रिया बिरुवाको सेलमा कमै हुन्छ जनावरको सेलमा भन्दा र सेन्ट्रोजम एनिमल सेलमा हुन्छ, प्लान्ट सेलमा हुँदैन। प्लास्टिड प्लान्ट सेलमा हुन्छ, एनिमल सेलमा चाहिँ हुँदैन। यी हुन् भिन्नताहरू प्लान्ट र एनिमल सेलको। फङ्सन्स अफ सेल, कोषका कार्यहरू के के हुन सक्छ भन्दाखेरि यसले पहिलो शरीरको संरचना निर्माण गर्न, दोस्रो शरीरको आकार प्रदान गर्न, शरीरमा हुने विभिन्न जीवन प्रक्रिया सञ्चालन गर्न, जीवजन्तुहरूको वंशलाई निरन्तरता दिन र आमा बाबुको वंशानुगत गुणहरू सन्ततिहरूमा हस्तान्तरण गर्न, यी हुन् कोषका कार्यहरू। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, कोष भनेको के हो? दोस्रो, कोषका बनावटका बारेमा लेख्नुहोस् र तेस्रो, कोषको कार्यका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।